नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाबाट यस उदयपुर जिल्लाको चौदण्डी नगरपालिका वार्ड नम्बर 3 स्थित यो अजिङ्गरे भन्ने ठाउँमा आइपुगेको छु। पाँचथर निवासी हाम्रा या मिना दिदी मार्फत यो भिडियो, उहाँहरूको भिडियो चाहिँ उहाँले मलाई पठाएपछि ल भाइ त्यहाँ गइदिनु पर्यो भन्ने हिसाबले मैले पनि भिडियो हेरेपछि म पनि अब यहाँ उहाँहरूको त्यो भिडियो हेरेर नै यहाँ आएँ र उहाँहरूको थप विचारहरू पनि लिन यहाँ आइपुगेँ। र सामाजिक सञ्जालमा यहाँ वृद्ध मम्मी बाबाहरूको एउटा भिडियो देखेर अस्ट्रेलियामा बस्नुहुने सहयोगी रोजी राई र रविचन्द्र राईको तर्फबाट रु 5000 बराबरको यो खाद्यान्न सामग्रीहरू यो मम्मी बाबा मम्मीलाई चाहिँ दिनरात प्रयोग हुने सामानहरू चाहिँ हामीले ल्याइदिएका छौँ। अब दर्शकवृन्द, हामी मम्मी बाबाहरूसँग दुःख सुखको कुराहरू पनि जोडिने नै छौँ र आज हामी यो चौदण्डी नगरपालिकाको वार्ड नम्बर 3 यो अजिङ्गरे भन्ने ठाउँ एकदम विकट ठाउँ जस्तो पनि रहेछ र अहिले हामी यहाँ छौँ र हाम्रो साथमा हुनुहुन्छ हाम्रा मम्मी र बाबै, उहाँहरूसँग म जोडिन गइरहेको छु। बाबालाई म स्वागत गर्दछु। लु नमस्कार बाबा, हजुरको नाम बताइदिनुहोस्।
नमस्कार। रणबहादुर राई।
रणबहादुर राई।
हजुर, चामलिङ।
के राई हो? चामलिङ राई।
चामलिङ राई।
पहाड कहाँ हो पहिले?
पहिले त ओइराङ माथि भोजपुर जिल्ला।
भोजपुर जिल्ला।
हजुर, ओइराङ।
कुन गाउँ हो थाहा छ? ओइराङ। अनि यहाँ तपाईँहरू कसरी आइपुग्नु भयो यो ठाउँमा? कहिलेदेखि बस्नुभएको?
पहिलेदेखि बाजेका पालामा झरेको छन् बाजेहरू, फौजदारीहरू फौजदारी गरेर हिँडेको छन् यता।
ए यता हजुर।
हजुर,
ए अनि हजुरको छोराछोरीहरू कतिजना?
छैन छैन,
ए छैन, हुँदै नभएको कि
भएको जम्मै गएको,
कतिजना भएको थियो, कतिजना खस्यो?
सब खसेको, सबै गएको।
ए सब खसेको। हजुर कति वर्ष पुग्नुभयो?
पुग्यो अहिले त थुप्रै नै।
कति साले हो?
98 साल।
ए 98 साले।
हजुर,
भनेपछि अनि तपाईँहरू पहिलेदेखि अब यो ठाउँमा चाहिँ कहिलेदेखि बस्दै आउनुभएको?
यहाँ आएको त अहिले म कति 3 साल भयो, 3 साल भयो यहाँ आएको त।
ए 3 साल भयो। ए 3 साल। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
यहाँ पारी भरेनीमा बसेँ, त्यहाँ कि पहिले माथि चोलुन्डरमा बसेँ, चोलुन्डरदेखि भरेनीमा झरेँ, भनेदेखि यहाँ आएको।
ए हजुर। ए यहाँ आउनुभयो।
हजुर,
अनि यहाँ अब तपाईँहरू कसरी जीविकोपार्जनहरू गर्दै हुनुहुन्छ त?
गरिँदैछ नि, गर्नु त यताउता। अब
हजुरहरूको अहिले यहाँ के जग्गा के कति छ, कस्तो छ जग्गाको?
जग्गा पनि यति त्यो दिएको सामान त्यो पनि सकिएको सबै
सम्हाल भन्नेले तपाईँहरूलाई बस्नुको लागि दिएको?
दिएको
ए दिएको, अरू केही छैन यहाँ?
छैन। समाल पनि मेरो भतिजा हो।
ए मित भतिजा, उहाँले बस्नुको लागि दिनुभएको।
हजुर, त्यो दिएको हो।
हजुर। उहाँ सम्हालको नाम चाहिँ के हो?
नाम के पो भन्थ्यो त्यो समालको त, बिर्सिनु पर्छ।
ए बिर्सिनु भयो तपाईँले, ल ठिकै छ। अनि अब तपाईँले यो ठाउँमा होइन 3 वर्षदेखि बस्दै आउनुभएको छ, अनि अब बिहान बेलुकाको गुजाराहरू कसरी चलाउँदै हुनुहुन्छ?
हजुर,
तपाईँहरूको के वृद्ध भत्ता छ?
छ, मेरो चाहिँ छ।
ए तपाईँको चाहिँ छ। ऊ मम्मीको चाहिँ छ छैन?
छैन छैन।
ए छैन, मम्मीको छैन। ए त्यही वृद्ध तपाईँको वृद्ध भत्ताको सहायताले दिनरात यसो गुजारा गर्दै हुनुहुन्छ।
हजुर हजुर,
तर बिरामी पर्नुभयो भने त फेरि मुस्किल भयो नि त होइन?
मुस्किल पऱ्यो।
मुस्किल भयो। अनि उहाँ मम्मी यता आउनु त अलिकति।
किन?
तपाईँको नाम के हो?
कौशिला।
ए कौशिला राई।
कौशिला।
राई हो।
राई।
कौशिला।
कति वर्ष पुग्नुभयो?
जान्दिनँ।
जान्दैन।
4 साले हो।
ए 4 साले, उहाँले 4 साले।
हजुर,
भयो।
हजुर 4 साले। अनि हजुर। अनि हजुर अहिले यसो घुमफिर गर्न सक्नुहुन्छ?
के गर्नु?
यसो डुल्नु घुम्नु यसो उति?
सकिन्छ नि, गुड्डु छु।
ए डुल्नु
कुछु म त गुड्डु छु नि।
ए गुदुदा कुट्नुहुन्छ।
आमामामा हेर्नु नि यहाँ।
काम गर्नु त सक्नुहुन्न?
किन सक्दिनँ? सबै
ए सबै सक्छु। अनि खोक्दै हुनुहुन्छ मरिमरि। खोकी लाग्यो हजुरलाई। अनि हजुर बिरामी हुनुहुन्छ कि?
म त हुँदिनँ।
ए हुँदैन?
म त हुँदिनँ।
हजुर
त्यहाँ ला म त्यो यहाँ पसेर जान्छु है, त्यहाँ पसेर म लान्छु है।
हजुर।
त्यो मेरो होइन त।
हो, यो सबै तपाईँहरूकै हो, तपाईँहरूकै लागि भनेर लिएको, यो तपाईँहरूकै हो।
यहाँ पसेर जान्छ, त्यो मेरो होइन भन्छ।
यो डिउ हो,
हो हो, दिउ हो, दिउ हो।
त्यो तेल, यो चिनी, लु खान्छु है त।
त्यो तेल, त्यो चिनी, यो सबै तपाईँहरूको लागि ल्याइदिएको।
ल
बुढाबुढी काम गर्नु सक्नुहुन्न, बिहान बेलुका कसरी गुजारा गर्नुहुन्छ भनेर उहाँ अस्ट्रेलियामा बस्ने नातिनीहरूले पठाएको चाउचाउ।
यो क्या हो? कहाँ हाम्रो नातिनी छ?
उहाँ अस्ट्रेलियामा छ।
केमा अब जाने?
उहाँ होइन, उहाँबाट पठाइदिएको। अब तपाईँहरूले उहाँलाई आशीर्वाद चाहिँ दिनु पर्यो।
नि
हजुर
उहाँ मम्मीको खुट्टा के सुन्निएको हो?
त्यतिकै हो, त्यसको त्यतिकै हो त्यो।
ए त्यतिकै हो। ए अलिक सुन्निएको रहेछ, सुन्निएको रहेछ।
अलिक सुन्यो बराबर मोटाएको क्या भन्छ,
ए त्यसो भन्छ। ए मोटाएको पो भन्छ।
मोटाएको भन्छ।
अनि अलिकति अब तपाईँहरूको विगततर्फै फर्क्यौँ होइन।
हजुर अब के भन्दा यस्तै हो। अब छोरीचेली
तपाईँको अनि हजुर दाजुभाइ खालहरू छन् छैनन्?
छ, दाजु सेकेरमारीतिर छ, भोलेनतिरै छ, त बन्दलपानी छ, धरानतिरै छ, सबैतिर छ नि छन् त हौ।
कता कता छ? ए सबैतिर छ, अलिक टाढो टाढो छ।
ओ टाढा छ हौ उहाँ, क्या तिर सबैतिर छ, उहाँ सबैतिर पुगिरहेको छ। दाजुभाइ छैन छ
अनि यसो सहायताहरू गर्नुहुन्छ हुन्न के छ?
भयो, सहायता त दाजुभाइले गर्दैन, हेर्दैन।
ए गर्दैन।
दाजुभाइले सहायता किन गर्छ? गर्दैन।
किन नगरेको होला?
खै दुःख पाएको मलाई कसले हेरेन र त?
हजुर हजुर,
अलिकति सम्पत्ति भए त हेर्थ्यो होला नि त नि।
हेर्थ्यो होला।
सम्पत्ति छैन नि यत्रो हेर्नु, त्यही हो।
यत्रो हेर्नु। हजुर हजुर,
ओह्रालो लागेको मृगलाई सबैले खेच्छ अरे नि त, उकालो लागेको मृग खेच्नु सक्छ?
खेच्छ अरे। हजुर हजुर, सक्दैन सक्दैन।
त्यही हो भन्ने कुरा मेरो त्यही हो। अब यो यस्तै छ।
हजुर,
दाजुभाइ मलाई
अथवा दाजुभाइको केही भरोसा छैन तपाईँहरूलाई?
छैन।
हजुर
नली खुट्टाको घाउ भन्थे दाजुभाइ भनेको, नली खुट्टाको घाउ भन्थे अघि बुढाहरूले, हो रहेछ।
हजुर बुढाहरूले। हजुर
भए पनि ठिकै छ, नभए पनि मलाई ठिकै छ।
हजुर हजुर
भोलेनतिर छ, त्यो तिन जमानातिर छ, तल बदलपानीमा छ, उता उर्लाबारीतिर छ, जाते खेरुवातिर छ, भोटाङतिर पनि छ दाजुभाइ।
हजुर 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 हजुर। ए दाजुभाइ त तर
भोटाङमा एकखेप गएर काका बाबुहरू सब भोटाङमा गएर भेट गरेर आएको मैले,
तर सहयोग गर्ने बेलामा कोही छैन।
कोही छैन।
कोही छैन।
त्यही हो, मर्ने बेलामा कोही न कोही अब त्यही हो, मर्ने बेला कुकुर मऱ्यो कि बिरालो मऱ्यो त थाहा छैन।
हजुर हजुर। तपाईँहरूको सुरुमा आउँदाखेरि त बन्द व्यवस्थाहरू राम्रै थियो होला नि, पछाडि कहिलेदेखि यस्तो चाहिँ अलिकति अर्काको जग्गामा बस्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
मेरो कसरी भएको पनि दाइले गर्दाखेरि म यतिकै बिल्टो आएर हिँडेको म। दाइले मलाई एक चप्परी जग्गा दिएन, यहाँ माथि आएर झोडा फाँडेर बसेँ।
हजुर हजुर
झोडामा बसेको भतिजको टाढो मलाई दे काका, मलाई दे, मलाई दे, मलाई दे, लो खा बजिया भनेर छोडिदिएको।
हजुर हजुर
त्यो पनि मुतेर सकिहाल्यो, बजिया खाइसकिहाल्यो।
हजुर। त्यो चाहिँ कतिजना तपाईँको दाजुभाइ?
अब चार भाइ थियौँ, कान्छो म साइलो,
तपाईँ कुन भाइ? ए साइलो। जेठा कहाँ हुनुहुन्छ?
जेठो पहिले नै मरेको, माइलो पनि मऱ्यो हिजो अस्ति पुसमा मऱ्यो।
ए मरेको। माइला मरेको। ए पुसमा मऱ्यो। साइलो तपाईँ कहाँ?
साइलोमा कान्छो 18 सालमा बिग्रियो, 18 वर्षको उमेरमा बिग्रियो।
ए भनेपछि अब दाजुभाइमा तपाईँ मात्रै हुनुहुन्छ।
एउटा छु अब
दिदीबहिनी कतिजना?
दिदी पनि छ बहिनीमा खोइ एकै बहिनी साइली दिदी म कहाँ भनेको सुन्छु छु, त्यति छैन।
अरू कोही छैन। अनि भनेपछि तपाईँको त अब यहाँ दाजुभाइहरूमा अब तपाईँ मात्रै एक्लै। तपाईँको अब आर्थिक अवस्था एकदम दयनीय रहेछ। यो घर कसले बनाइदिएको कि आफै बनाउनु भएको कस्तो हो?
ए यो साथीभाइले सबैले सहयोग गरेर बनाइदिएको सहयोगले
ए बनाइदिएको, सहयोग गरेर बनाइदिएको। अनि यता फर्किनु न। अनि तपाईँ अलिकति के होस् जस्तो लाग्छ? अलिकति मेरो पनि अलिकति जग्गा भए जस्तो, जग्गा भएको भए हुन्थ्यो, अलिकति एउटा घर राम्रो भएको हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? कस्तो छ?
लाग्दैछ। अब यो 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 यो
लाग्दैछ। अब तपाईँको यो अवस्थालाई सबैले हेरिरहनु भएको छ होइन, सबैलाई तपाईँले अब अलिकति सहयोग के माग्नु चाहनुहुन्छ अलिकति?
अलिकति कतैबाट सहयोग पाउँछ भन्ने मेरो विचार।
हजुर
भनेदेखि अब के भन्नु, यस्तै हो।
हजुर
मेरो पनि अब केटाकेटी नभएको होइन, भएकै हो, सब गयो खेरो।
भएको यो। हजुर
र यस्तै हुँदाखेरि अब अर्काकै अब जग्गामा अहिले जीवन बिताइरहेको छु।
हजुर हजुर हजुर
यस्तो गर्दा गर्दै
हजुर
अब यस्तो हुँदा हुँदै अब के हुन्छ, अब हामीले पनि अब म पनि अब यस्तै हो।
हजुर
अघि यस्तै अब गर्दै हिँड्दा हिँड्दै खाँदा खेल्दै अब अघि उमेर भइन्जेल त अब गरेर खाइन्थ्यो।
हजुर खाइन्थ्यो हो।
अहिले त अब हातखुट्टा रहने बेला भयो, तागत छैन भन्ने त्यही हो।
हात खुट्टा बस्यो, तागत छैन। अनि त्यो भएर
त्यो भएर अहिले यस्तो भएर बसिरहेका छौँ।
हजुर
अब हामी पनि अब के भन्दा दिनदिनै अब घरैलाई जा बनाउनलाई आइज भन्दैछ।
भन्दैछ। हजुर हजुर।
बनाउँछ भन्छ।
अनि भनेपछि भन्यो अलिकति सबैले सहयोग गरिदियो हुन्थ्यो भन्ने लाग्छ।
अनि हजुर हजुर,
लाग्छ।
क्या हो त्यहाँ
हुन्छ।
दाजुभाइले सक्नुहुन्छ कि सक्नुहुन्न, सहयोग त अलिकति गर्नै पर्यो।
गर्नै पर्यो। हजुर।
होइन भनेदेखि
हामी बिजोग भयौँ,
बिजोग त भएर बस्न नपरोस्।
न छोरा छ न छोरी छ न कोही
हो त,
हाम्रो छोरा
छैन।
कोही छैन मेरो अहिले यस बेला, नभएको होइन भएकै हो।
हजुर। भएकै हो।
घुट्कीको
के भयो त यो, त्यस्तै हो। अब आफ्नो आफ्नो अब कर्मै त्यस्तो रहेछ कि
कर्मै।
भने त्यही त हो। अब अघि भन्थ्यो बुढाहरूले,
हजुर।
म बोक्छु
कर्म यस्तै हो कि भन्थ्यो, जन्मदाको भाग पाइन कि कर्म यस्तै हो कि भने जस्तो भइरहेको छु अहिले।
त्यो क्या हो त
एउटा अब यो तपाईँहरूको यो ठाउँमा अब यहाँ के पिउने पानीको व्यवस्था चाहिँ कस्तो छ? यहाँ कहाँको पिउनुहुन्छ?
यहाँ गैरीमा छ, गहिरो कुवा त धारा नै छ, धारै छ।
के छ त्यहाँ गैरीमा कुवा छ? ए धारा नै छ, त्यहाँको ल्याउनुहुन्छ।
त्यहाँको ल्याउँछु।
अनि खाना केमा बनाउनुहुन्छ? अलिकति म उहाँको घरको अलिकति देखाउन चाहन्छु दर्शकबिनलाई।
ल खाना बनाउनु त राम्रै छ नि।
ए ल म अलिकति तपाईँको घरभित्र पसेँ ल, कस्तो अवस्था छ भनेर हेर्नुको लागि।
हुन्छ ल हेर्नु
लु आउनु न, यता भित्रै आउनु न तपाईँहरू पनि।
हुन्छ,
उहाँको घरभित्र म प्रवेश गरेँ दर्शकबिन।
आउनु आउनु।
यहाँ चुला छ उहाँहरूको र यहाँ चाहिँ खानासाना राख्ने ठाउँ अथवा यो थालबटुको राख्ने ठाउँ दर्शकबिन। र यहाँ उहाँहरूको यो चाहिँ विभिन्न सामानहरू राख्ने ठाउँ यहाँ देख्दै हुनुहुन्छ। रणबहादुर राई र कौशली राईको घर एकदम जताततै अभावै अभावले चाहिँ यहाँ चाहिँ देखाइरहेको छ, अभावै अभाव। र एउटा बिजुली बत्ती चाहिँ रहेछ नि यहाँ, बिजुली बत्ती रहेछ, पङ्खा रहेछ होइन, पङ्खा चाहिँ रहेछ।
हजुर हजुर
गर्मीमा यसो उ गर्नु।
हजुर,
हजुर। यो पङ्खाहरू ऊहरू कसले आफूले गरेको कि अरूले लगाइदिएको?
अरूले लगाइदिएको, अरूले लगाइदिएको।
ए अरूले लगाइदिएको, अरूले सहयोग गरेको।
हजुर,
मान्छेले लगाइदिएको खाट पनि ल्याइदियो।
ए कसले?
यो खाट
खाट क्या
ए खाट पनि अरूले ल्याइदिएको।
भतिजो केटो, भतिजो केटो लिएको।
ए ए त्यही त उहाँहरूको अब यहाँ कहाँ सुत्नुहुन्छ बाजे?
ल म त सुत्छु। वा
यहाँ सुत्नुहुन्छ दुईजनै?
यहाँ यहाँ यहाँ
ए यहीँ सुत्नुहुन्छ। के खोकी लाग्दै रहेछ तपाईँलाई? अलिक बिमारी हुनुहुन्छ क्या हो?
म त हुँदिनँ।
हुँदिनँ।
यो धेर नुहाएको नुहाएको त।
अनि तपाईँहरूले खाना चाहिँ के के खानुहुन्छ? खाँदाखेरि के के खानुहुन्छ? जे जे मिल्छ त्यही त्यही।
हजुर,
के के मिल्छ त्यस्तै।
यो अहिले तरुल, यो सिमल तरुल रहेछ, यो आफ्नै हो कि अरूले ल्याइदिएको?
साइलाले मदिराले
सुँगुर कुखुरा के पाल्नु भएको छ?
होइन।
छैन।
कुखुराहरू चाहिँ छ है, एक दुईवटा छ, छैन।
कुखुरा एक दुईवटा छ, अरू त छैन। मान्छे कसरी पालिनु, सुँगुरलाई कसले पाल्ने होइन?
हजुर हजुर हजुर,
कोदो पनि बाँदरले खाइसक्यो।
ए केले खायो अरे?
बाँदरले सबै खायो।
ए बाँदरले खान्छ? ए कोदो।
कोदो क्या छैन अब,
ए कोदो रोप्नु भएको छ र?
रोपे त खाइसक्यो नै, अब के खानु?
त्यहाँ अन्त रोपे
तपाईँ काम गर्नु सक्नुहुन्छ र?
म त सक्छु नै, कुद्नु र कुद्छु म त।
सक्नुहुन्छ। यहाँ लाउरो टेकिरहनु भएको छ, कुद्नु हुने रहेछ।
कहाँको कुद्छु म त।
गफ त निकै दिनु हुँदो रहेछ हजुर।
म त सक्छु पो त, म त टक्करो पो छु त।
चाहियो
र दर्शकबिन उहाँको घर चाहिँ अब चारैतिरबाट चाहिँ टिनले कर्कट पाता पुरानोले चाहिँ बेरिएको छ र माथिबाट पनि कर्कट पातै नै छ र अभावै अभावले जताततैबाट चियाइराखेको छ रणबहादुर र कौशली बाजे बज्यूलाई।
अब
खाना पकाउनु चाहिँ दाउरै रहेछ नि?
दाउरे
दाउरै।
चुला छ क्या।
दाउरै रहेछ।
खाना बनाउनु दाउरे छ सजिलो
दाउरै, दाउरा त पाउँछ यहाँ?
जति पनि।
ए जति पनि पाउँछ। र दर्शकबिन उहाँहरूको घर परिवार यस्तै रहेको रह्यो। र म घरको वरिपरि अलिकति के कस्तो रहेछ अलिकति हेर्दैछु म। यसरी उहाँहरूको चाहिँ यो ठाउँमा घरहरू रहेको पाइयो। र यहाँ टोयलेट बाथरुमहरू यता रहेको रहेछ। र
सहयोग त अब अलिअलि त गर्नुपर्छ होला नै। अब के भन्नु र, अब हामी पनि यस्तै अब दुखिया भइयो।
हजुर दुखिया भइयो। अनि अलिअलि सहयोग सबैले पुऱ्याइदिए भन्ने विचार छ।
अलिअलि विचार छ, अलिअलि सहयोग गरिदिनु होला।
विचार छ। सहयोग गरिदिनुहोस्। गरिदिनु होला।
हामी पनि अब यस्तै अब अवस्था परिगयो भाइ,
हजुर परिगयो।
दुखियामा अब परियो।
हजुर
के गर्नु अब, यहाँ आज आज भन्दै भोलि भन्दै अब जङ्गली बास बुन्ने बेला भइसकेको,
भइसक्यो।
घरबाट जा बनाएर आइज भन्नु थालिहाल्यो।
थालिहाल्यो।
म त जङ्गल त जाँदिनँ,
त्यस्तै त होला नि अब,
त्यस्तै छ।
म त यहीँ बस्छु,
यहीँ त बस्छ त भन्नु त।
जङ्गल जाँदिनँ म।
र दर्शकबिन हामीले अब उहाँहरूको विचारहरू पनि केही मात्रामा यहाँहरूलाई पस्कने कोसिस गऱ्यौँ। उहाँहरूले पनि केही कुराहरू यहाँहरू सामु राख्नुभयो र उहाँहरूको स्थिति अब तपाईँहरूले घरहरू हेर्दै नै थाहा पाइसक्नुभयो। उहाँहरूसँग अहिले एक चपरी माटो पनि छैन उहाँहरूको साथमा, उहाँहरूको नाममा। उहाँहरू अर्काले दिएको जग्गामा यो घरहरूमा बसिरहनु भएको छ र यो घर पनि विभिन्न सहयोगीदाताहरूबाट चाहिँ बनाइएको रहेछ र सम्पूर्ण सहयोगीदाताहरूकै भरमा उहाँहरूको जीवन चलेको छ। उहाँको अब त्यो एउटा वृद्ध भत्ताले अब त्यो कति नै पुग्छ र उहाँहरू बिमारी हुँदा ओर्दा उहाँहरूलाई अब भोलि आउने विभिन्न खर्चहरूको लागि उहाँहरूसँग केही छैन, अभावै अभाव सबै देखियो। र उहाँहरूको दाजुभाइ पनि टाढा टाढा भएको र टाढा टाढा भए पनि त्यति सहयोग नगरेको भन्ने उहाँले अघि दर्शाउनु भयो दर्शकबिन। र जे जति हुनुहुन्छ संसारभरि रहेका हाम्रा उहाँ रणबहादुर र कौशिला बाजे बजालाई देख्नुहुने सम्पूर्णले उहाँहरूलाई धेर थोर जे जति हुन्छ अलिअलि सहयोग पुर्याइदिनुहोस् र त्यो सहयोग मार्फत उहाँहरूको केही वर्षसम्म अलिकति राम्रोसँग उहाँहरू खाएर लाएर अलिकति सुलभ तरिकाले अभावै अभावमा उहाँहरू नपिल्सियोस्, अभावै अभावमा एउटा भोकको पीडामा नतडपिउन्, एउटा खोले फाँडो खानु पनि पुगोस् भन्ने हेतुले सबैले अलिअलि थोरै थोरै सहयोग पुर्याइदिनु हुन म पनि अनुरोध गर्दछु यहाँ। र उहाँले पनि अलिअलि सहयोग पुर्याइदिनुहोस् भनेर भनिसक्नु भएको छ। र दर्शकबिन र हामी कार्यक्रमको अब अन्तमा छौँ र यो जुन अब हामीले यहाँलाई यो ठाउँ देखायौँ, यो चाहिँ अजिङ्गरे भन्ने ठाउँमा उहाँहरूको चाहिँ अब यो जग्गा पनि आफ्नो होइन रहेछ, अरूकै ठाउँमा चाहिँ बस्नुभएको। त्यो भएको हुनाले केही सहयोग चाहिँ तपाईँले पुर्याउनु हुनेछ भन्ने मैले पनि आशा लिएको छु। भन्दै म नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता जितकुमार राई पनि यहाँहरू सामुबाट अहिले छुट्टिन्छु। सबैजनालाई नमस्कार।